स्पेनमा भर्खरै गभर्मेन्टले इमिग्रान्टहरूको लागि नयाँ अपर्च्युनिटी दिएको छ। जसको 5 महिना कम्प्लिट भएको छ, उहाँहरूले रेजिडेन्सी अथवा वर्क पर्मिट एप्लाई गर्न सक्नुहुन्छ। तर यो 5 महिना चाहिँ धेरैजनालाई कन्फ्युज भएको जस्तो छ, किनकि धेरैले सोध्नुहुन्छ, म जुलाईमा आएको, म सेप्टेम्बरमा आएको, मैले एप्लाई गर्न पाउँछु कि पाउँदिनँ? यी कुराहरू। तपाईँ कहिले आउनुभएको यो कुरा इम्पोर्टेन्ट होइन, तर तपाईँले कहिले इम्पादमेन्तो गर्नुभएको छ त्यो दिनदेखि काउन्टिङ सुरु हुने हो। 31 डिसेम्बरसम्म तपाईँको 5 महिना कम्प्लिट भइसकेको छ, तपाईँले ढुक्क भए हुन्छ, किनकि अप्रिलमा डकुमेन्ट लिन सुरु गर्ने बित्तिकै तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। जो जति 31मा इन्ट्री हुनुभएको छ, अर्थात् इम्पादमेन्तो गरिसक्नु भएको छ भने उहाँहरूले पनि 5 महिना कम्प्लिट हुन्छ र एप्लाई गर्न पाउनुहुन्छ, किनकि यो जुनसम्म ओपनिङ छ, जुनसम्ममा एप्लाई गर्न पाउँछन् मानिसहरूले। यो अपडेट चाहिँ मैले कसरी लिन्छु भने, मैले जहाँ एनजिओमा काम गर्छु त्यहाँ चाहिँ कोलेखियो दे आबोगादोस भन्ने जुन सेक्टर छ त्यहाँबाट वकिलहरू आउनुहुन्छ। जस्तै नेपाल बार एसोसिएसन भने जस्तै यहाँ पनि प्रान्त प्रान्तको चाहिँ कोलेखियो दे आबोगादोस भन्ने हुन्छन्, छुट्टै प्रोभिन्सियाको छुट्टै छुट्टै। उहाँहरू आएर एनजिओमा इमिग्रान्ट्सहरूलाई चाहिँ अपडेट गराइराख्नुहुन्छ। त्यहीबाट मैले पनि थाहा पाउने हो, म अपडेट हुने हो। यसमा कन्फ्युजन केही पनि छैन। 5 महिना यसरी नै काउन्ट हुने हो तपाईँको इम्पादनमेन्तोबाट। यो अपर्च्युनिटी नगुमाउनुहोस्, एप्लाई गर्नुहोस्। धेरै डकुमेन्ट केही पनि मागेको छैन, तर तपाईँ स्पेनभित्र बस्नुभएको रेकर्ड चाहिँ प्राप्त हुनुपर्छ। जे जति कागजातहरू तपाईँ स्पेन हिँडडुल गर्दाखेरि टिकटहरू यी सबै रेडी गर्दै राख्नुहोला, किनकि तपाईँको पनि यो नयाँ अवसर हो।